यो अवस्था आउनुमा के कारण हो जस्तो लाग्छ तपाईँलाई?
जसरी केपी ओली र अरू सँगसँगै उनलाई सहयोग गर्नेहरूले गन्तव्यहीन, आदर्शहीन, सिद्धान्तहीन, लक्ष्यहीन यात्रामा नेपालको राष्ट्रिय राजनीतिलाई धकेले, यस्तो गर्नु हुँदैन भनेर जुन मैले आवाज उठाएँ, न्यायको पक्षमा आवाज उठाएँ, भ्रष्ट अनैतिक आचरण, राजनीतिलाई अपराधीकरण गर्ने, अपराधीलाई राजनीतिकरण गर्ने जुन क्रियाकलापमा उनीहरूको संलग्नता भयो, त्यसपछि मैले जनतामा जुन चेतनाको बिगुल पुगेँ, त्यसको पक्षमा उभिएँ। यही कारणले गर्दा केपी ओलीलाई यो कुरा असह्य भएको हो। त्यसकारण उनले आफ्नो अहिले प्रधानमन्त्री र पार्टीको अध्यक्ष दुइटै भएको सत्ताको उन्मादमा सत्ताको दुरुपयोग गरेर यो निरङ्कुश, स्वेच्छाचारी र तानाशाही निर्णय गरेका हुन्। तर यसबाट मेरो देशभक्तिपूर्ण राष्ट्र र जनताको हितमा राजनीति हुनुपर्छ भन्ने मेरो मान्यतामा म कदापि पनि त्यसमा विचलित छैन, म अविचलित छु। देशभक्त नेपालीहरू, राष्ट्र र जनताको हित चाहनेहरूको आवाज यिनीहरूका यस्ता निरङ्कुश क्रियाकलापबाट कदापि दबेर जाँदैनन् र भविष्यमा पनि देशभक्त नेपालीहरूको साथमा म आवाजमा आवाज मिलाएर अगाडि बढ्न कटिबद्ध छु।
तपाईँले 35 वर्ष अगाडि सुरु गर्नुभएको एमालेको राजनीतिक यात्रा अब टुङ्ग्याउनुहुन्छ कि साधारण सदस्य कायमै हुनुहुन्छ, अझै त्यहीँ बसेर सङ्घर्ष गर्नुहुन्छ?
म आफ्नो व्यक्तिगत स्वार्थको लागि भएको भए म जता पनि जान सक्थेँ, तर यो देशको लागि योगदान गरौँ। कम्युनिस्ट पार्टीले 6 सालदेखि जसरी देशको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, जनताको हित, शोषण अन्य अत्याचारबाट मुक्त नेपाली, नेपालको एउटा स्वाधीनता र स्वाभिमानलाई माथि उठाउने जुन भनेको थियो र आर्थिक समृद्धि गर्ने जुन भनेको थियो, त्यो प्राप्त गर्नको लागि म लागेको हुँ र त्यो विचारमा म अहिले पनि कायम छु। र म तपाईँको यो लोकप्रिय सञ्चार माध्यम मार्फत सम्पूर्ण देशभक्त नेपालीहरूलाई यिनीहरूका निरङ्कुश, स्वेच्छाचारी, अन्यायपूर्ण गतिविधिको विरुद्धमा आवाज उठाउन र यो नेपालको राष्ट्रिय हितको पक्षमा लाग्नुको लागि म आह्वान पनि गर्छु र म त्यो बाटोमा निरन्तर अगाडि बढ्छु र जनता र देशले, जनताका आकांक्षा र देशको आवश्यकता जे हुन्छ तदनुकूल पाइला चाल्न म अहिले पनि दृढ छु।
एमालेमै चाहिँ रहनुहुन्छ कि हुन्न त अब?
भने एमालेबाट निकालिसकेपछि एमालेमा रहने भन्ने त त्यो प्रश्नै भएन।
साधारण सदस्य त अझै हुनुहुन्छ नि होइन?
होइन नि, सदस्यताबाट निष्कासित गरे हो।
अब नयाँ पार्टी तपाईँले खोल्ने कि भइरहेको अरू कुनै पार्टीमा जाने त?
म अरू पार्टीमा जाने मैले सोचेको छैन। अरू पाइलाहरू देश जनता को भावना आकांक्षा बमोजिम, जनताको भावना र देशको आवश्यकता बमोजिम, जनताको आकांक्षा अनुसार र जति पनि मलाई साथ दिने साथीहरू छन्, नागरिक छन्, देशभक्तहरू छन्, उहाँहरूका सरसल्लाह र भनाइ बमोजिम ती सरसल्लाह सुझाव लिएर जस्तो दिशामा जानुपर्छ म त्यो दिशामा जान्छु। अब अहिले हतारमा कुनै कुरा भन्ने कुरा भएन, किनभने म कुनै उत्तेजना आवेगबाट होइन कि देशको आवश्यकता अनुसार गम्भीर रूपमा सोच विचार गरेर यत्रो ठुलो हामीले परिवर्तन गऱ्यौँ, त्यसको दिशा आवश्यकता के थियो, गन्तव्य के थियो, त्यो सम्पूर्ण कुरा विचार विमर्श गरेर पाइन चाहन्छु।
तपाईँले 1.5 दशक अघि पनि एमालेबाट बाहिरिने मनस्थिति बनाएको धेरैजनालाई त्यो कुरा सेयर गर्नुभएको थियो। अहिले आएर हेर्दाखेरि त्यही बेला निस्केको भए हुने रहेछ जस्तो लागेको छैन?
होइन, मैले 1.5 दशक अगाडि एमालेबाट निस्किने त्यो सोच राखेको हो थिइनँ। मैले भनेको के थिएँ भने त्यति बेला कतिपय नेतृत्व पङ्क्तिबाट गरिएका गलत क्रियाकलापहरू रोकिनुपर्छ। यसरी गरिएन भने हामीले जुन उद्देश्यबाट पार्टी बनाएका छौँ, जहाँ पुग्ने भनेका छौँ त्यहाँ पुगिँदैन, झन् पार्टी गलत दिशामा जान्छ मैले भनेको थिएँ। अहिले त नभन्दै अब केपी ओलीले एमाले होइन कि बामाले बनाइसकेको कुरा प्रष्ट भयो। अब पार्टीका औपचारिक दस्तावेजमा नै अब व्यक्तिप्रति निष्ठा हुनुपर्छ भन्ने कुरा लेखेर आएको कुरा अस्ति भर्खर कार्यशालाको दस्तावेज मैले पढेँ। अब त्यहाँ देशप्रतिको निष्ठा होइन, व्यक्तिप्रतिको निष्ठा, अब कसैले बोल्न नपाउने यस्तो किसिमको जुन कुराकानी गरेको छ, हो यो शैली हुनु हुँदैन भन्ने मेरो विचार थियो। मैले भर्सक यो पार्टी ठिक बाटोमा जाओस्, यहाँ हजारौँ मानिसहरूको त्याग तपस्याबाट यो पार्टी बनेको हो, यो कसैको कम्पनी होइन भनेर मैले प्रयास गरेको थिएँ। तर यो उनीहरूको लागि सही भएन। अहिले उनीहरूको हातमा अधिकार भएको बेलामा त्यो अधिकारको दुरुपयोग गरेर उनीहरूले त्यो निर्णय गरेका छन्। मेरो सदस्यता खारेज हुने भन्ने कुरा उनीहरूले गरेका छन्। तर मलाई विश्वास छ उनीहरूले यो पार्टी संस्था खारेज गरे पनि नेकपा एमालेका देशभक्त न्यायप्रेमी र अरू थुप्रै देशभरिका देशभक्त न्यायप्रेमी जनताको मनबाट केपी ओलीले मलाई निष्कासन गर्न सक्दैनन् भन्ने कुरामा म एकदमै विश्वस्त छु।
तपाईँलाई यो बिचमा अरू पार्टीबाट आउनको लागि प्रस्ताव पनि आइराखेको होला नि?
भने मलाई माधव नेपालजीले धेरै अगाडि भेट्नु भएको थियो, भेटेर ल यो पार्टीमा आउनु भन्नुभएको थियो। तर मैले मेरा विचारहरू, देश र जनताका पक्षका धारणाहरू बारेमा तपाईँहरूका धारणा के छन् ती पहिले प्रश्न हुनु पर्यो। मलाई कुनै पदको मोह छैन। यो देश राम्रो होस्, यो राष्ट्रमा विदेशीहरूको जुन हस्तक्षेप छ नाङ्गो त्यो बन्द होस्, यो देशको अर्थतन्त्र चौपट छ त्यो राम्रो होस् भन्ने मेरा धारणाहरू छन्। नागरिकतामा देशका नागरिकलाई सबैले विदेश पलायन गर्ने, अरूलाई खुला राख्ने, गरेर यो देशको चिरकालीन अस्तित्व समेत समाप्त गर्ने जुन कुरा छ, यसमा तपाईँहरूका धारणा के छन् भन्नुहोस्। त्यसपछि विचार गरौँला मैले भनेको थिएँ। ती कुराहरू स्पष्ट भएनन्। म त्यस कारणले गर्दा अहिले कुनै पनि राजनीतिक दलसँग तत्काल मेरो कुनै वार्ता सार्ता केही पनि भएको छैन।